राजनीतिक रूपले दिनुपर्ने कुराहरू भनेको चाहिँ के हो भने कहिलेकाहीँ अन्याय पर्दाखेरि चाहिँ न्याय दिनु, विकास निर्माणका कामहरूमा चाहिँ राजनीतिक रूपले चाहिँ आफ्ना आवाजहरू राखिदिनु होइन। कसैले कसैलाई त अब यहाँ त के भने चामल दिनुपर्ने छैन होइन। र न्यायिक रूपमा चाहिँ अब राज्यबाट चाहिँ आउने जुन फ्यासिलिटीहरू हुन्छन् होइन, अथवा चाहिँ सम्पूर्ण किसिमका चाहिँ विकास निर्माणका कामदेखि लिएर अन्य विभिन्न किसिमका कामहरूमा चाहिँ न्यायिक वितरण गर्नु पनि हो। र सोही किसिमले हामीले अझै पनि अब किनभने अब अझै हाम्रो दुई तिहाईको लगभग सरकार बन्ने लाइनमा छौँ र अझै हामीले राम्रा राम्रा काम गरेर, उदाहरणीय काम गरेर होइन, त्यस ठाउँलाई चाहिने आवश्यक के ठाउँका लागि चाहिने कुराहरू जस्तै राष्ट्रिय स्तरका कामहरू, अन्तर्राष्ट्रिय स्तरका स्कोप भएका कामहरूमा चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ। र हामीले भनिरहन पनि त्यति धेरै पर्दैन, किनभने काम गरेर प्रमाणित गरिसकेपछि त्यति धेरै भनिरहन पर्दैन। सोही किसिमले हामी काम गर्छौँ। यदि हामीभन्दा धेरै राम्रो काम गर्नु कोही आउनु भएछ भने पनि उहाँहरूलाई स्वागत छ। अझै हामीभन्दा सर्वोत्कृष्ट काम गर्नुभएछ भने त भन्नु केही पनि छैन। तथापि हामी पनि हाम्रो तर्फबाट कुनै पनि कमी कमजोरी नहुने गरी हामी काम गर्ने कोसिस गर्नेछौँ र अगाडि बढ्ने निर्माणहरू गर्छ। कुन स्वरूपमा, अझै शासकीय स्वरूपको हामीले परिकल्पना पनि गरेका छौँ होइन। र भोलिको दिनमा भइयो भने अथवा चाहिँ एउटा जिल्लै हिजोका दिनमा पनि चलाइसकेको व्यक्ति भएकोले, किनभने अनौपचारिक सत्ता चलाएको हो नि त यो भनेको। अनौपचारिक सत्ता चलाउँदाखेरि कस्तो खालको रिजल्ट दियो, जनतालाई सुशासन डेलिभरी कस्तो किसिमले गर्यो र औपचारिक सत्ता चलाउने सन्दर्भमा होइन कतिको क्वालिफाइड भयो र जनतालाई डेलिभरी र सुशासन कसरी दिन्छ भन्ने कुरा पनि अनौपचारिक सत्ता चलाएकोलाई नै केही इन्डिकेटरको रूपमा पनि त्यसलाई लिने गरिन्छ। र औपचारिक सत्ता चलाउँदा पनि उसले जनतालाई चाहिँ राम्ररी नै डेलिभरी दिन्छ, राम्रै काम गर्छ भन्ने अपेक्षा गरिन्छ। यो चाहिँ तपाईँ हामी सबैले बुझ्ने कुरा पनि हो। र अब भोलिका दिनमा काहीँ त्यस्तो खालको परिस्थिति आएछ होइन र स्वस्थ प्रतिस्पर्धा पर्दाबाट काहीँबाट अनुमोदित भएर पुगेछ भने सकेसम्म उदाहरणीय, ऐतिहासिक होइन र कमसेकम यसले चाहिँ गरौँ है भन्ने खालको काम चाहिँ गर्नलाई अगाडि बढ्न सकिन्छ। किनभने एउटा स्पष्ट रोडम्याप लिएर होइन र चाहिँ तपाईँको जसरी त्यो क्षेत्रले अथवा जुन आफूले चलाइरहेको निकाय जुन छ त्यसमा गर्नुपर्ने काम होइन, प्रशासनिक कामदेखि लिएर होइन अन्य सुधारका कामदेखि लिएर नयाँ नयाँ चाहिँ अब गन्तव्यहरू हुन सक्छन् अथवा नयाँ नयाँ कुराहरूको चाहिँ सृजनशील कुराहरूको चाहिँ खोजीसम्म गर्ने चाहिँ गर्न सकिन्छ। किनभने हिजोका दिनमै गरेको अनुभवहरू पनि छन् र हिजो चाहिँ एउटा चाहिँ भूगोलहरू अथवा चाहिँ कोशीकै सबै भूगोलहरू पनि बुझेको अवस्था छ। कोशीको मात्रै होइन कि ताप्लेजुङमा के समस्या छ र दोधारा चाँदनीमा के समस्या छ भन्ने कुरा, किनभने हिजोका दिनमा पनि म देशका सबै भूगोलहरू घुमेको भन्ने खालको कुराहरू पनि आयो। तर कतिपय चाहिँ के भयो भने ठ्याक्क सबै फुर्सदिलो हुनुहुन्थ्यो त्यति बेला, चुनाव हारेको बेला सबैजना ठ्याक्क अलिकति मैले बोलेको त्यसलाई चाहिँ अब मैले चाहिँ आफ्नो वास्तविक जीवनको कथा भनेर चाहिँ त्यो साथीभाइलाई हँसाएको हो, र यथार्थमा त्यसको अर्थ चाहिँ के लगाइदिनु भयो भने जनतालाई चाहिँ ढाँटेर सांसद भयो भनेर खालको अर्थमा लाग्यो। तर म सांसद पनि थिइनँ होइन, म त जिल्ला सभापति मात्रै थिएँ, त्यो अर्थमा हो। र त्यो त्यसरी चाहिँ भाइरल हुन पुग्यो सबै देशैभरि, विदेशतिर जताततै आएको आए। मलाई पनि कतिपयले भन्नुभयो किन यसरी भन्नुभयो, के भन्नुभयो, कति नबुझिकन ठ्याक्क अगाडि हेर्ने बित्तिकै भन्नु, म ठ्याक्क हाँसेको थिएँ क्या। हिजोको दिनको चाहिँ मैले यथार्थ कहानी सुनाएर आफैसँग घटेको घटनालाई सुनाएर म हाँसेको थिएँ। त्यो चाहिँ एकदमै हाँसो फेरि यति भयानक भएछ कि होइन, एकदमै हाँसै भाइरल हो। जम्मा जम्मी सम्पत्तिको नाममा हाँसो थियो, त्यो पनि झन्डै जफत हो कि।
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर पनि छौँ। मतदान गरेर दुई दुईवटा सांसद जिताउनु हुने तपाईँको जिल्लाका मतदाताहरूलाई र देश विदेशमा रहेर जुन तपाईँको एउटा हाँसोको विषयवस्तु निकालेर रमाइलो गरेका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। एकदमै हामी ऋणी छौँ, आभारी छौँ। उहाँहरूले यसपटक हामीलाई जसरी प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, देश विदेश संसारभरबाट कतिपय धेरै देशबाट पनि आउनुभयो होइन, र उहाँहरूले स्वतःस्फूर्त घर गाउँमा चाहिँ भोट मागेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन एकदमै अहम भूमिका खेल्नुभयो। उहाँहरूले कुनै स्वार्थ राख्नु भएन